ल विद्यार्थी भाइ बहिनीहरू सबैमा नमस्कार। ढिलो भए माफ गर्नुहोला, म पनि एउटा फङ्सनमा एटेन्ड गर्न गएको थिएँ। अब त्यहाँ पूजा भन्ने कुरा हुन्छ, हेर्नुहोस्, विभिन्न परम्परा अनुसार, अनि हामीले पनि कहिलेकाहीँ यसो एटेन्ड गरिदिनु पर्ने हुन्छ, ढिलो छिटो हुन्छ। सरले मलाई भन्नुभएको थियो 10 बजेतिर, अनि इमिडिएटली चेन्ज भएर 7 बजे नै भ्याउनु पर्ने भएकोले गर्दा म पनि अब नभए नभए पनि तपाईँहरूलाई कुदेर आएँ। अब के कसो छ, अब कति सकिन्छ त्यति हामी गर्छौँ, नरिसाउनु होला। सरले पनि फोन गरिरहनु भएको थियो कन्टिन्यू। अब बाटैमा थिएँ, जति सक्दो चाँडो आएर चाहिँ तपाईँहरूलाई क्लास लिन खोजेको। ल क्लास सुरु गर्छौँ कन्टिन्युटी नै। हामीले हिजोकोबाट हामीले कहाँ रुकेको थियौँ भन्ने कुराबाट नै अलिकति हामी अगाडि बढाउँछौँ। र तपाईँहरूलाई थाहा भए अनुसार हिजो हामीले यहाँ सङ्घीयताका परिचयहरूको बारेमा बुझ्यौँ। आज हामीले चाहिँ एकल प्रणाली भनेको चाहिँ के हो र एकात्मक शासन भनेको के हो र सङ्घीयता प्रणालीको चाहिँ हाम्रो सङ्घीयता शासन प्रणाली जति छन् त्यसका विशेषताहरू के हुन्, त्यो दुईटा कुरालाई भए पनि हामीले कमसेकम आज चर्चा गर्नेछौँ है त। हाम्रो 31 गते बुधबार। 31 गते बुधबार, 31 गते बुधबार एकात्मक शासन प्रणाली भनेको के हो भन्ने कुरा छ। एकात्मक भनेको चाहिँ यस्तो हो भन्दाखेरि के बुझिन्छ भन्ने हामीले त्यसको स्पष्टीकरण समग्र रूपमा हामीले बुझ्ने, यसको डिफिनिसन बुझ्ने र पूर्ण रूपमा यसको चाहिँ हामीले लगभग जानकारी पाउनै पर्नुपर्छ। अब हामीले सङ्घीयता भनेको चाहिँ सङ्घबाट प्रदेश अनि स्थानीय गरेर चाहिँ प्रशासनिक विभाजन गरेर गएको, तर एकात्मक शासन भनेको हाम्रो राजतन्त्र जस्तै, राजाले गरेको जस्तै, बाबुआमाले घरमा गरेको जस्तै यो एकात्मक शासन भयो। 10ले डिसिजन चलाउने, 10को एडभाइस सुन्ने, तर चलाउने कसको? आफ्नो डिसिजन, एक्लैको डिसिजन। उसलाई मन परे ठिक छ, मन नपरे फिनिस। तर सङ्घीयता शासन प्रणालीमा त्यस्तो हुँदैन, 10कै सुन्नुपर्छ र 10कैबाट चाहिँ निचोडमा ल्याएर सबैलाई राम्रो हुने खालको चाहिँ के गरिन्छ त त्यसमा समावेश गरेर त्यो एजेन्डालाई अगाडि बढाइन्छन्। ल एकात्मक शासन प्रणाली भनेको चाहिँ के हो, यसको डिफिनिसन लेख्नुहोस् है सबैले। एकात्मक शासन प्रणाली, एकात्मक शासन प्रणाली, एकात्मक शासन प्रणाली। एकात्मक शासन प्रणाली भन्नाले के त? हेर्नुहोस् है, एक व्यक्तिले अथवा एक जना मान्छेले, एक प्रमुखले चाहिँ गर्ने शासन। जस्तै कि यसमा भनेको छ एकात्मक शासन प्रणाली भनेको देशको केन्द्रीय एकात्मक शासन प्रणाली भनेको देशको, हेर्नुहोस् है, देशको एकात्मक शासन प्रणाली भनेको देशको, हेर्नुहोस् है, देशको के त केन्द्रीय निकायबाट, केन्द्रीय निकायबाट एकात्मक शासन प्रणाली भनेको देशको केन्द्रीय निकायबाट के त शासन चलाउने प्रणाली हो। शासन चलाउने प्रणाली हो। हेर्नु है, एकात्मक शासन प्रणाली भनेको के रे? देशको केन्द्रीय निकायबाट शासन चलाउने प्रणाली हो। भन्नुको मतलब राजाले जे डिसिजन दिन्छ त्यही डिसिजन के गर्छ त फलोअप हुनै पर्छ। गर भनेपछि गर हुनै पर्छ। जस्तै कि हाम्रो कुनै पनि विद्यालयमा हैन, कुनै पनि विद्यालयमा हामीले के गर्छौँ भन्दाखेरि कुनै प्रिन्सिपलले, फाउन्डरले कुनै हाम्रो जस्तै कि यो निर्देशन अथवा कुनै पनि जानकारी ल यो है फलो आयो, यो रुल आयो, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, गर्नै पर्छ भन्ने कुराको डिसिजन गरेर गरिदिन्छ, त्यसको निराकार हुँदैन भन्ने कुरा नै हाम्रो के हो त केन्द्रीय शासन प्रणाली हो। केन्द्रीयबाट आएको, हाइकोर्टबाट आएको भने जस्तै हाम्रो हुन्छ नि टिचर, त्यसपछि coordinate, vice principal, principal as a founder, त्यसरी स्टेप बाई स्टेप हुन्छ। त्यसमा स्टेप बाई स्टेपको कुरा सुनेर समग्र रूपमा गर्यो भने त्यो हाम्रो संघीयता भयो। र डाइरेक्ट उसले ल यो कुरा चाहिँ फलोअप गरिहाल्नुहोस् भनेपछि त्यो चाहिँ हाम्रो के भयो त केन्द्रीय निकाय भयो। केन्द्रीयबाट, सेन्टरबाट, जहाँबाट उसले ल यो गर भनेपछि गर्नै पर्ने खालको कुरा आयो भने त्यो हो। जस्तै कि हाम्रो बालेन्द्र सरकारको अहिले आएकोमा हाम्रो प्रधानमन्त्रीको युगमा जुन उहाँले भन्नुभएको छ, केन्द्रीयबाट फिक्स गरिदिएको छ कि हाम्रो राज्यभरिका कुनै पनि कामकाजका कार्यहरू छ भने विद्यालय बाहेक अरू सबै सेक्टरलाई 9 बजेदेखि लिएर कति त 5 बजेसम्म खोल्नै पर्छ भन्ने कुरा आएको छ। अब विद्यालयलाई पनि 9 बजेदेखि नै गर्ने कुरा कति ठाउँमा त्यसले फलोअप गरिरहेछ, कति ठाउँमा गरिरहेको छैनन्। अर्को रहेको कुरा आइतबार र शनिबार बिदा दिने कुरा भयो। आइतबार र शनिबार दिने बिदा कसले भनेको हो त? संघीयताले त भनेको त होइन। यो संघीयताबाट बनेको सरकारले डिसिजन गरेर फालिदिएको हो डाइरेक्ट, बुझ्नुहोस्। त्यो भनेको एकैचोटि केन्द्रबाट आएको हो। सबैको सल्लाह विचार गरेर गर्न परेको भए सबैले केही न केही कुराहरूको गर्थे। डाइरेक्ट यसमा के भएको छ, पहिले डिसिजन हालिदियो, त्यसपछि त्यसको निराकार गर्ने उपायहरू खोजिरहेछन्। पहिले नै यो गरिएको डिजाइन हो, पहिले नै निर्देशन गरिन्छन्, सबै कुरा निक्लिन्छन्, हालिदिन्छन्, ल प्रभावकारी भयो भने भयो, ठिक छ, यदि छैन भने त्यसलाई खारेज गरिदिउँला। त्यो सोचेर गर्ने भनेको चाहिँ हाम्रो केन्द्रीयबाट गर्छन्। बा आमाले पनि कुनै पनि डिसिजन लु गर, पिट्नु छ भने कसैलाई पिट्नु छ भने पिट्दै म फर्याइहाल्छु भन्ने कुराहरू शासन देखाउँछ नि हो। जस्तै त्यो भनेको पनि हाम्रो के हो त्यो एउटा केन्द्रीयकरण हो। जस्तै केन्द्रबाट ल दे हान्दे जे गर्नुपर्छ परौला पछि यसको हेरौला भन्ने कुरा हुन्छ, त्यो चाहिँ केन्द्रीय शासन हो। सङ्घीयता शासनमा त्यसको फाइदा बेफाइदा हुने नहुने के कुरा हो सबै कुरा निराकरण गरेर मात्रै त्यसको डिसिजन निकालिन्छन्। यसमा निकालिँदैन, त्यसलाई हामी चाहिँ एकात्मक शासन प्रणाली भन्छौँ। बुझ्नुभयो सबैले? ल अब एकात्मक शासन प्रणाली सङ्ख्यात्मक शासन प्रणालीमा जस्तो हेर्नुहोस् है, अर्को पोइन्ट लेख्नुहोस् त, एकात्मक शासन प्रणाली, एकात्मक शासन प्रणाली, सङ्घीय शासन प्रणाली, सङ्घीय शासन प्रणाली। हेर्नुहोस् है, एकात्मक शासन प्रणाली भनेको सङ्घीय शासन प्रणाली जस्तो संविधानद्वारा नै, हेर्नुहोस् है, जस्तो संविधानद्वारा नै एकात्मक शासन प्रणाली सङ्घीय शासन प्रणाली जस्तो संविधानद्वारा के त प्रदेश र केन्द्र सरकार बीच, प्रदेश र केन्द्र प्रदेश र केन्द्र सरकार बीच, प्रदेश र केन्द्र सरकार बीच के त अधिकारहरूको बाँडफाँड गरिएको हुँदैन। है, एउटा लास्ट सानो पोइन्ट लेख्छु। यो संविधानमा उल्लेख गरिएको हुँदैन। ल, यो तीनटा पोइन्ट मैले यसको लेखाइदिएँ र यो मोस्ट इम्पोर्टेन्ट छ। भोलि पर्सि तपाईँहरूलाई यहाँ सुन्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यसको बारेमा अलिकति मैले अब फेरि रुकिहालेँ। अब डाइरेक्ट आउँदै मैले तपाईँहरूलाई क्लास सुरु गरिदिएको थिएँ, तपाईँहरूले अब कतिले बुझ्नुभयो बुझ्नु भएन। एकात्मक शासन प्रणाली भनेको के रे भनेको एकात्मक शासन प्रणाली भनेको केन्द्रबाट एकैचोटि आउने भनेको शासन प्रणाली हो, निकायबाट आउँछन्, त्यसले फिक्स गरिदिन्छन्। एकात्मक शासन प्रणाली भनेको सङ्घीय शासन प्रणाली जस्तो। सङ्घीय शासन प्रणालीमा के हुन्छ त प्रदेश, सङ्घ, स्थानीयलाई टुक्र्याएर शासन गरिन्छन्, त्यसलाई अधिकार हाम्रो संविधानमा उल्लेख गरिएको हुन्छन्। तर यसमा हेर्नुहोस्, यो संविधानमा उल्लेख गरिएको हुँदैन। एकात्मक शासन प्रणालीमा हाम्रो उल्लेख गरिएको हुँदैन, तर सङ्घीय शासन प्रणालीमा के भनिदिएको छ, यतिवटा प्रदेश छ, यतिवटा स्थानीय तह छ, यतिवटा हाम्रो जिल्ला दिएको छ, यति यो जिल्लाको नाम यो राख्ने, यो जिल्लाको केन्द्र यो हो भन्ने कुराहरू चाहिँ संविधानमा पनि हाम्रो उल्लेख गरिएको हुन्छ। तर एकात्मक शासन प्रणालीमा हुँदैन, जे मन लाग्यो जतिखेर जे भनिदिन्छ फिक्स ल गरिहालौँ साथी हो भन्ने कुरा हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त एकात्मक शासन प्रणाली भन्छौँ। जतिखेर पनि उसले जे पनि एप्लाई गर्न पायो। ल, मैले अब टाइम अलिकति अभावै भएकोले गर्दा मैले तपाईँहरूलाई अब यसको यति नै भने, ल एकचोटि यो सार्नुहोस्। त्यसपछि हामीले सङ्घीयता शासन प्रणालीको विशेषताहरूको बारेमा हामी जान्छौँ। यसको विशेषताहरू अलिकति छ, त्यो विशेषताहरू लिइसकेपछि हाम्रो आजको त्यति गरौँ न कतिसम्म जान्छ। ल, यति सार्नु त पहिले फर्स्टमा, र यसमा नबुझेको कुरा केही छ भने गर्नु होला। तपाईँहरूको बुकमा नहुन सक्छ है, यो 8-9 मा होला, तर 10 मा यो नदिन पनि सक्छ। तर यो संघीयता पढेपछि हामीले एकात्मक शासन प्रणाली पनि यसमा जोइन्ट गरेर पढ्नै पर्ने हुन्छ। अब कतिपय टिचरहरूले पढाउँछन् पढाउँदैनन् त छुट्टै कुरा हो, तर यसमा पढ्ने भएकोले गर्दा गरिदिएको। भोलि पर्सि तपाईँलाई एकात्मक शासन प्रणाली र सङ्घीय शासन प्रणाली बिच भिन्नता छुट्याउनुहोस् भनेर क्वेसन गरिदियो भने तपाईँ के गर्ने? यहाँबाट तपाईँले कमसेकम एकात्मक शासन प्रणालीको एउटा डेफिनेसन लिन सक्नुहुन्छ। त्यसपछि मैले यहाँ दुईटा पोइन्ट लेखाइदिएको छु, तपाईँले दुईटा पोइन्ट लेख्न सक्नुहुन्छ। त्यसमा एउटा इक्जाम्पल दिनु सक्नुहुन्छ। एकात्मक शासन प्रणाली भनेको जस्तै हाम्रो आमा बुबाले कुनै डाइरेक्ट निश्चित ल यो गर भनेपछि तुरन्तको तुरन्त जे हुन्छ त्यो डिसिजन गरिदिन्छ भने त्यो एकात्मक शासन प्रणाली जस्तो भयो। संघीयता शासन प्रणाली भनेको कुनै समाजमा सामाजिक मान्छेहरूले अथवा लिडरसिप गर्ने मान्छेले समाजको भलो हुने गरी 10 जना बसेर बैठकबाट त्यसलाई निकालेको निर्देशन त्यसलाई फलोअप कार्यान्वयन गर्न लगाउने, त्यो हाम्रो संघीयता शासन प्रणालीभित्रको इक्जाम्पलभित्र पर्छ। त्यसरी पनि हामीले के गर्न सक्छौँ त अगाडि पछाडि लिन सक्छौँ। यी कुराहरूले चाहिँ हामीले फलोअप गर्नै पर्ने हुन्छ र जान्नुपर्ने हुन्छ। तपाईँहरूले त्यसरी पनि बुझ्न सक्नुहुन्छ। यो मैले पढाउनु आवश्यक थिएन, तर मैले यो चाहिँ तपाईँहरूले भोलि पर्सि एकात्मक शासन प्रणाली र संघीयता शासन प्रणालीको बिचको डिफरेन्ट भिन्नता फरक छुट्याउनुहोस् भनेर तपाईँहरूलाई 4 मार्क्समा सोधियो भने त गाह्रो भयो नि त। त्यही भएर मैले यसलाई इम्पोर्टेन्ट मानेर तपाईँहरूलाई पढाइदिएको हो, लेखाइदिएको हो। यसलाई इम्पोर्टेन्टको ट्याग लगाइदिनुहोस्, यो इम्पोर्टेन्ट छ। भोलि पर्सि तपाईँलाई यो के गर्न सक्छ त इक्जाममा एकात्मक शासन प्रणाली भनेको के हो भनेर सोधिदिन सक्छ 1 मार्क्समा, अथवा तपाईँले एकात्मक शासन प्रणाली र संघीयता शासन प्रणाली बीच भिन्नता छुट्याउनुहोस् भनेर तपाईँले दियो भने यो एकदमै भएकोले थोरै तपाईँहरूले लर्न गर्न सक्नुहुन्छ। ल, के कति बुझ्नुभयो साथीहरू भन्नुहोस् त, यसमा नबुझेको कुरा के छ? त्यसपछि म मेरो अगाडि हिँडिहाल्छु, टाइम हामीले अलिकति लिइसकेको छ अगाडि नै। ल, बुझ्नुभयो यो?
हजुर सर।
ल, बुझ्नु भएको छ भने ठिकै छ। ल, यो सार्नुहोस् त, म यसलाई मेट्छु। यसलाई अन्यथा नलिनु होला है, इम्पोर्टेन्ट हुनसक्छ। मेरो मनले भनिरहेको छ भोलि पर्सि यो तपाईँले एकात्मक शासन प्रणाली र संघीयता शासन प्रणाली बिच भिन्नता छुट्याउनुहोस् भनेपछि तपाईँहरू कहाँबाट खोजेर ल्याउनु? कतिको बुकमा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर यो मैले एकात्मक शासनको तपाईँले शासन प्रणाली पढाएपछि यसलाई पनि त्यसमा गाँस्नै पर्ने हुन्छ। त्यही भएर मैले यो गराइदिएको हो। त्यति लामो नलगे पनि यति चाहिँ हो इनफ, 10 क्लासको लागि इनफ छ। ल, मेट्दा हुन्छ?
सर, मेटिदिनु। एकैछिन सर, एकैछिन।
ए, ल ल, लेख्नु त सकाउनु त।
भयो सर।
ओके। अब आज हामीले चाहिँ एउटा चाहिँ एकदमै इम्पोर्टेन्टै कुरा छ, यसलाई पनि इम्पोर्टेन्टकै ट्याग लगाउनु होला, यो बुझ्नै पर्ने चाहिँ सङ्घीयताका विशेषताहरू। अब सङ्घीयता शासन प्रणाली त म पढ्यौँ, यसका विशेषताहरू पनि हामीले पढ्नुपर्ने हुन्छन्। जब सङ्घीयता शासन प्रणाली सम्बन्धी हामीले जानकारी बुझिसकेपछि यसका विशेषतालाई त एकदमै बुझ्नु जरुरी छ। सङ्घीयता शासन प्रणाली भनेको के हो, यसका कुनै 5वटा अथवा 4वटा विशेषताहरू लेख्नुहोस् अथवा यसको 4वटा विशेषताहरूबारे वर्णन गर्नुहोस्। सङ्घीयता शासन प्रणाली भनेको के हो, यसको कुनै 4वटा विशेषताहरू उल्लेख गर्नुहोस् या अथवा चर्चा गर्नुहोस् भनेर कुरा भन्यो भने सङ्घीयता शासन प्रणाली भनेको के हो, यस भनाइलाई अथवा पुष्टि गर्नुहोस् भन्ने बेलामा पनि तपाईँहरूले दुई चारवटा विशेषताहरू गाँच्न सक्नुहुन्छन्। अनि विशेषताहरूले चाहिँ तपाईँहरूले केमा पनि लिन सक्नुहुन्छ भन्दाखेरि तपाईँले विशेषताहरूको दुई चारवटा पोइन्टहरू स्ट्रङ तरिकाले राख्नु भएको छ भने तपाईँले त्यसलाई निष्कर्षमा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो पनि इम्पोर्टेन्ट हो नि त। हो, ल, सङ्घीयताका विशेषताहरू। सङ्घीयताका विशेषताहरू। संघीयताका विशेषताहरू के के हुन सक्छन्? देशभित्र दुई वा सोभन्दा बढी सरकार रहनु भन्ने यसको विशेषता चाहिँ देशैभित्र, देश वा राज्य तपाईँहरू पनि लेख्न सक्नुहुन्छ, तर मैले देश मात्रै लेखिदिएँ। देशभित्र दुई वा देशभित्र दुई वा के त सोभन्दा देशभित्र दुई वा सोभन्दा बढी सरकार रहनु। के हो यो एउटा संघीयताका विशेषता हुन्छ। देशैभित्र दुई वा सोभन्दा बढी सरकार रहनु नै के हो त संघीयता हो, छैन र? तपाईँहरूलाई व्यथितै छ यो कुराहरू। हाम्रो सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ।
स्थानीय तह पनि त हाम्रो एउटा सरकार हो नि, जसलाई हामीले मेयर उपमेयरले चलाइरहेका छन्, प्रमुख उपप्रमुख जसलाई हामी भन्छौँ, उसको अन्डरमा यो चल्छ। त्यो भनेको यसको एउटा विशेषता। अर्को विशेषता भनेको यो प्रजातान्त्रिक र सहभागितामूलक हुन्छ अरे। के हुन्छ अरे? यो प्रजातान्त्रिक र सहभागितामूलक, सहभागितामूलक हुन्छ है। यो के हुन्छ अरे? प्रजातान्त्रिक र सहभागितामूलक हुन्छ। मैले यसको डिस्क्राइब गरिदिएँ। अब प्रजातान्त्रिक र सहभागितामूलकलाई कोड वर्ड बनाइदिनुहोस्। हेर्नुहोस्, यो दुई वा दुईभन्दा बढी सरकार भनेपछि त तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो प्रजातान्त्रिक र सहभागितामूलकलाई तपाईँहरूले कोड वर्ड किन भनेर मैले एकछिन रोकेर यहाँ भनिदिएँ। अहिलेको सरकार हाम्रो प्रजातान्त्रिक लोकतन्त्र शासन प्रणाली हो। गणतन्त्रलाई पनि फालेर अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन भन्नु त मिलेन। अहिले भनेको छ सङ्घीय गणतन्त्रात्मक अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हो, जसमा प्रजातान्त्रिकलाई हामीले उडाइसकेर यो आएको। प्रजातन्त्र कहिले आएको तपाईँहरूलाई व्यथितै होला। प्रजातन्त्र हाम्रो विक्रम सम्वत 2007 सालमा आए पनि गए पनि, तर हाम्रो यो राजाले हामीले छोडेपछि प्रजातान्त्रिक शासन प्रणाली हाम्रो 2065 साल जेठ महिना, हेर्नुहोस् है, जेठ महिनाको 15 गतेबाट प्राय। अनि प्रजातन्त्र दिवस कहिले मनाउँछ भन्दाखेरि जेठ 15 गते भनेर चाहिँ प्राय मनाइन्छ। किनकि जब 62-63 को आन्दोलन पश्चात हाम्रो जब सरकार नयाँ गठन भयो, राजा फालियो, प्रजाको राज भयो, राजालाई उडाइदियो, त्यसपछि प्रजातन्त्रको स्थापना भयो, जुन 2065 साल जेठ 15 गते भयो, जसलाई जेठ 15 गतेलाई हामी के भनिदिन्छौँ त? प्रजातन्त्र दिवस भनेर कतिले मनाउँछ। भनेपछि वैशाख 11लाई चाहिँ के मान्छ त? वैशाख 11लाई चाहिँ गणतन्त्र दिवस मान्छ है। त्यो पनि छ है फेरि, वैशाख 15 होइन, वैशाख 11लाई चाहिँ हामी के मान्छौँ? गणतन्त्र दिवस भनेर मान्छौँ। यति कुरा चाहिँ हामीले बुझिराख्नु पर्ने हुन्छ। ल, अब हामीले सहभागितामूलक यो प्रजातन्त्र त्यही भएर चाहिँ जान्नुपर्ने। अनि प्रजातान्त्रिकमा के हुन्छ त? सबैको हक अधिकारका कुराहरू हुन्छन्, सबैले स्वतन्त्र रूपमा बोल्न पाउने, सहभागिता हुनु पाउने, संलग्नता दिनुपर्ने, दस रङका सोच विचार भावहरूलाई प्रकट गर्न पाउने भएकाले गर्दा यो संघीयता शासन प्रणालीमा प्रजातान्त्रिक र सहभागितामूलकलाई एकदम बलियो मान्छ, बलियो आधार हो भनेर मानेको हो भनेर बुझ्नु। त्यही भएर यो लेख्नु जरुरी थियो। अब रह्यो हाम्रो पोइन्ट, अर्को पोइन्टमा हेर्नुहोस्। अर्को भनिन्छ यस्तो प्रणाली संविधानमा नै तोकिएको हुन्छ अरे। हेर्नुहोस् है, यस्तो प्रणाली संविधानमा नै तोकिएको हुन्छ। संघीयता शासन प्रणाली के गरेको हुन्छ? संविधानमा पनि तोकिएको हुन्छ। र मैले अघि भने तपाईँले एकात्मक शासन प्रणाली संविधानमा तोकिएको हुँदैन, जतिखेर पनि जे मन त्यो गर्न सक्छ। तर यो संघीयता शासन प्रणालीमा संविधानमा टेकेर हिँड्नुपर्छ। एउटा यो आधार हो, राज्यको यो अनुहार हो, राज्यको यो आइना हो, राज्य सञ्चालन गर्ने एउटा यो मार्गदर्शक हो। यसको आधारमा नीति तथा नियम कानुनहरू बनाउँछन् र जुन संविधानले बनाएर पठाइदिएका हुन्छन् उसकै आधारमा उसको विपक्ष हुने काम चाहिँ उल्लङ्घन नगरिकन यसले चाहिँ जे भनेको छ त्यसको आधारमा टेकेर जानुपर्ने हुन्छ। अब संविधानमा भनिदिएको छ यो प्रदेशमा यतिवटा जिल्ला दिने, त्यसमा यतिवटा जिल्ला दिने, यसमा यतिवटा सरकार दिने, त्यसमा यतिवटा सरकार दिने, यो सरकारको यसरी जाने त्यसरी जाने, को कसकोबाट शपथ ग्रहण गराउने, कतिवटा मन्त्रीमण्डल गठन गर्ने भनेर भनेको हुन्छन्। त्योभन्दा बेसी गर्न पायो, त्योभन्दा माथि गर्न पायो, पाएन। यदि संविधान उप केही कुरा बाजियो भने स्वतः खारिज हुन्छ भनेर पनि भनिदिएको छ है संविधानमा। त्यो भएले गर्दा यस्तो प्रणाली भनेको सङ्घीय शासन प्रणाली हाम्रो संविधानमै के गरेको हुन्छ अरे, तोकिएकै हुन्छ, फिक्स हो यो, बिना तोकेर हुनेवाला छैन, गर्नै पर्छ। अब रह्यो यो सार्वभौम सत्ताको अन्तिम प्रयोग सङ्घबाटै हुन्छ अरे यसमा। अब हेर्नुहोस् है, सार्वभौम सत्ता बुझ्नुहुन्छ? सार्वभौम सत्ता, सार्वभौम सत्ता है, सार्वभौम सत्ताको अन्तिम प्रयोग सार्वभौम सत्ताको अन्तिम प्रयोग केबाट हुन्छ रे? सङ्घबाटै के गरिन्छ? हुन्छ। यसको विशेषताभित्र पर्यो सार्वभौम सत्ता। अब सार्वभौम सत्ता भनेको बुझ्नुहुन्छ, हाम्रो देशमा जम्मा बहुदलीय पार्टीहरू छन्, एकै दलका पार्टीहरू छैनन्। नेपालको इतिहासमा र नेपालले यसपालि इतिहास रचेको छ कि बहुदलको पार्टी यसपालि बालेन्द्र सरकार पार्टी बनेको छ, जसलाई हामी चाहिँ बालेन्द्र सरकारको नेतृत्वमा हाम्रो अहिले राज्य चलिरहेका छन्। नभए त्योभन्दा पहिले हाम्रो सार्वभौम सत्ता भनेको त्यसमा अब जति पनि छ राज्य दलहरू, ती दलहरूलाई चाहिँ समावेश गर्ने, तिनीहरूको राय सुझाव सल्लाह लिने, तिनीहरूले पनि आफ्नो शक्ति जमाउन सक्ने भन्ने कुराहरू हुन्थ्यो। त्यसमा पनि यदि तपाईँको विपक्षी बलले होइन तपाईँको म यो कुरा दिँदिनँ गर्दिनँ भन्ने पछि हामीले चाहिँ विश्वासको मत लिनु पर्थ्यो। अहिले बालेन्द्र सरकारकोमा स्वतः उसको 2/3 मत लगभग पुगिसकेका छन्। ती भएकोले गर्दा उसलाई समर्थन गर्ने व्यक्तिहरू बढी छन्। उसले विश्वासको मत लिए पनि नलिए पनि मतलब भएन। नभए यो सार्वभौम सत्ता भनेको जति पनि यो चलाउनु पर्ने छन्, तपाईँहरूले सुन्नु भएको होला, कुनै पनि देशका प्रधानमन्त्री बन्यो भने गर्यो भने त्यसले 2-4 महिना 5 महिना चलायो, यदि उसले गरेको कार्यहरू राम्रो छैन, आफ्नो तरिकाले उसले गरिरहेछ भने विपक्षी दलहरूले के आवाज उठाइदिन्छन्, तपाईँको प्रधानमन्त्री पोस्टबाट हामी असन्तुष्ट छौँ, तपाईँले गरिएको कार्यहरू हामीलाई के छ त, म कार्य हामीलाई मन परेको छैन, त्यसको हामीले घोर भर्सना गर्दछौँ, यो सरकार ढल्नुपर्छ, तपाईँले विश्वासको मत लिनुपर्छ। यदि 100 दिनभित्र तपाईँले विश्वासको मत लिनु भएन भने तपाईँलाई यो राज्य निष्कासन गर्नुपर्छ, तपाईँले राज्यबाट के गर्नुपर्छ र यो तपाईँले स्वतः खारिज गर्नुपर्छ। र यो जुन दलीयहरू बिचबाट जसले विश्वासको मत लिन्छ, भोटिङ सिस्टमबाट जित्छ, जसलाई त्यसलाई प्रधानमन्त्री हामी नियुक्त गर्छौँ। त्यो हाम्रो निर्वाचन प्रणालीमा त्यो सिस्टमहरू देखाएको छ है। त्यो संसदहरूको बारेमा, भवनहरूको बारेमा हामी डिटेली पढ्ने बेलामा पनि त्यसको बारेमा चर्चा गर्छौँ, कति मत ल्याउनु पर्छ, कति ल्याउनु पर्दैन, त्यसमा एक मत बराबर कति मतको भ्यालु हुन्छ, ती कुराहरूलाई पनि हामी त्यहाँ गर्छौँ। तर सार्वभौम सत्ताको कुरा भएकोले गर्दा सार्वभौम सत्ता जति सबै कुराहरू छन् त्यो सँगैबाट त्यो के गर्नुपर्छ अरे निर्णय गर्नुपर्ने हुन्छ केन्द्रबाट नै। त्यसमा संविधान सभामा बसेका जति पनि हाम्रो 601 जना सदस्यहरू दलहरू हुन्छन्, तिनीहरूले चाहिँ यसलाई डिसाइड गर्ने गर्दछन्। अर्को कुरा रह्यो हाम्रो, अर्को हेर्नुहोस्, यसमा भनेको छ यो व्यवस्थामा एकल तथा साझा अधिकार हुन्छ रे। यसमा के हुन्छ रे, यो व्यवस्थामा एकल तथा, हेर्नुहोस् है, एकल तथा साझा अधिकार हुन्छ हुन्छ ल, यो पोइन्टमा तपाईँहरूलाई चाहिँ अल्मलाउँछ है। यो पोइन्ट तपाईँहरूलाई एकदम अल्मलाउने काम हो। यो पोइन्टलाई तपाईँहरूले तल रेडले सर्कल गर्नुहोला, म यहाँ सम्झाइदिइरहेको छु। अब संघीयता शासन प्रणालीमा अब भन्छ सर, तपाईँले त एकात्मक शासन प्रणालीमा एकल भन्नुभएको थियो, यसमा त एकल तथा साझा दुइटै कुरा गरिदियो, किन गर्यो त? किन मैले भने तपाईँहरूलाई, जुन सरकारमा बहुमतको दल हुन्छ, बहुमतले त्यसलाई निर्णय पारित गरिदियो भने त्यो जसले ल म यो गर्छु भन्ने कुरा उसले गरिदिइसकेपछि अरू विपक्षी दलका पार्टीहरूले नाइ भन्न पाउँदैन। यदि उसले नाइ भन्नु परेको खण्डमा उसले के गर्छ त? विपक्षी 2/3 मत ल तपाईँ पुर्याउनुहोस्। यदि त्यो मत काट्नको लागि, उसको निर्णय काट्नको लागि अर्कोले 2/3 के गर्नु पर्यो त? त्यसमा एजेन्डा दिनुपर्ने हुन्छ। यदि उसको 2/3 एजेन्डा पुग्दैन, स्वत भनिरहेछ म तिनीभन्दा कमजोर छु भनेपछि मैले कुनै कुनै निर्णय त आफू पनि लिन सकिन्छ नि। अस्ति पनि हामीले डिसाइड गरेको थियो बसेर, यो हाम्रो अहिलेको सरकार के भएको छ भन्दाखेरि मन्त्री परिषदको त गठन त गरिएको छ, हेर्नुहोस्, त्यसमा सबै मान्छे मन्त्री परिषदका मन्त्रीहरूले सबै आफैले डिसिजन चलाउन सक्ने खालको क्षमता बोकेको कतिपय मान्छे हामीले त्यसमा यस्ता अनुहारहरू देखेनौँ। तर पनि त्यो अनुहारहरू तिनीहरूलाई चाहिँ एउटा कठपुतलीको जस्तो राखिदिएको छ। तर नेतृत्व चाहिँ कसको अनुसार चलिरहेछ त? कसको डिसिजनमा चलिरहेछ त? पार्टीको सभाध्यक्ष, पार्टीको विशिष्ट वरिष्ठ विज्ञ, पार्टीका हाम्रो हेड, प्रधानमन्त्री, यिनीहरूको डिजाइनबाट चाहिँ हाम्रो के हो त, जसरी घुमाउँछ, जसरी गर्नु मन लाग्छ त्यसरी गरिरहेका छन्। यो त्यसमा त अब त्यसो भए त एकल शासन आयो कि आएन? उसले गरिदिएको डिसिजन, हे यो गर, म छँदैछु त यहाँ गर भन्दैछु त, तिमीलाई यो पोस्ट मैले दिएको हो, यसलाई गर्दैनस् भनेपछि हुन्छ? ल बा आमाले कुनै बिजनेस व्यापार गरेको खोल्यो, ल बा एउटा हेड छ, 10 जना छोराछोरी छ, त्यसले भन्छ तिमीले यो सम्हाल, त्यसले त्यो सम्हाल, त्यसले त्यो सम्हाल भनेर भनिदिन्छन्। र लास्टमा जति पनि कमाएर आएको हुन्छन् दिनभरिको त उसलाई त के दिनुपर्छ त, उसले हर हिसाब त दिनु पर्यो नि है। त्यो हर हिसाब दिने क्रममा उसलाई अब केही चित्त बुझ्दो छ, त्यो कम बेसी भइरहेको छ भने डाइरेक्ट भन्छन्, ए तैँले यस्तो किन गरिनस्, यहाँ त चुकिरहेको छस्, तैँले यस्तो गर त्यस्तो गर भने चाहिँ उसले एकल शासन दिन सक्छ क्या। उसले कसैको त्यसमा के लिनु सक्दैन त, उसले त्यतिखेर डिसिजन लिन सक्दैन र के सरी राय सल्लाह माग्दैन, आफूले पनि त्यसले नेतृत्व गरिदिन सक्छ। जस्तै बा आमाले गरिदिन्छन् त्यस्तै उसले पनि गरिदिन्छ। तैँले गर्न सकिरहेछस् भने तैँले यो पसल छोड्दे, तैँले उ गर्न सकेन भने तैँले यो काम छोड्दे भनेर भन्छ नि, हो त्यस्तो पनि भन्न सक्छ अनि अर्कोलाई पनि खडा गरिदिन सक्छ। किन? उसको बहुमतको सरकार छ, उसले जे गर्न पनि पायो। त्यसकारण यसमा एकल र साझा दुइटै आउन सक्छ। यदि महावीर पुन हेर्नुहोस्, महावीर पुन हाम्रो अहिले विज्ञान तथा प्रविधि मन्त्रालयको उहाँलाई मन्त्रालय दिनुभएको छ, ऊ त एकल हो नि त। एकल, अब एकल भनेपछि स्वतन्त्र पार्टीबाट ऊ एकल भएकोले गर्दा उसले त त्यहाँ मन्त्री पोस्टको त पाउने अधिकारै छैन। कुन आधारमा जाने? तपाईँको न पार्टी छ, न तपाईँको केही छ, न कसैसँग तपाईँले मिलेर आउनु भएको छ। तपाईँलाई अब कसरी मिलिदिने, कुन आधारमा दिने? तपाईँले बहुमतको दल पुर्याउनुहोस्, तपाईँको सपोर्टर मिलाउनुहोस्, यदि तपाईँको सपोर्टर छ भने हामी तपाईँलाई मन्त्री परिषदको पोस्ट एउटा दिन्छौँ भन्ने कुरा हो। तर त्यसमा के भएको भन्दाखेरि उहाँको योग्यता अनुसार, एक्सपिरियन्स अनुसार र पछि के त जेनजी पुस्ताका जुन हाम्रो अन्तरिम संविधान र अनुसार हाम्रो के भएको थियो त, राज्य संरचनाका पदाधिकारीहरू संरचना गठन भएको थिए, त्यसमा उहाँले विशेष भूमिका निर्वाह गर्नुभएको थियो क्या। त्यसलाई मध्यनजर गरेर बालेन्द्र सरकारका पार्टीले चाहिँ के गरेको त उहाँलाई सेलेक्ट गरेको डाइरेक्ट। अरूले यसलाई गर गर भनेर चाहिँ भनेको होइन, उसको योग्यताको वरिष्ठताको मर्यादित भएकोले गर्दा उहाँले गर्न सक्ने खालको छ, लोभी छैन, भ्रष्टाचारी छैन भन्ने कुरा भएकोले गर्नको लागि खोजिरहेछ, त्यसलाई केही गर्छ भन्ने कुरा भएकोले गर्दा उहाँलाई डाइरेक्ट नियुक्ति गरेको हो। कसैको अधिकार चाहिँदैन। जब मन्त्रीले चाहिँ डाइरेक्ट भनिदिन्छन् भने फिनिस। त्यसकारण चाहिँ हाम्रो महावीर पुनलाई अहिले के गरिदिएको छ त, शिक्षा सरी विज्ञान तथा प्रविधि मन्त्रालय उहाँलाई दिएको छ। ल यतिसम्म बुझ्नु भएको छ भने यदि केही सोध्नु छ भने भन्नुहोस् न, म यो माथिको म मेट्छु र अझै दुई चारवटा पोइन्ट छ त्यसलाई लेखाइदिनु पर्नेछ।
र यसको डिटेल मैले चाहिँ किन भन्दै गएको भन्दाखेरि तपाईँहरूले भोलिपर्सि यो संघीयता शासन प्रणालीको पूर्ण विशेष रूपमा जान्नै पर्छ। भोलि पर्सि तपाईँहरूले पनि समाजमा निक्लेपछि तपाईँहरूले यसको बारेमा जवाब दिन सक्नुपर्छ, कस्तो शासन प्रणाली हो, के छ विशेषता, तपाईँलाई कस्तो लागिरहेछ छैन, यो सिस्टम राम्रो हो कि होइन, ती कुराहरूको बारेमा त जानकारी पाउनु पर्यो नि त। त्यही भएर यसमा पनि तपाईँले इम्पोर्टेन्टको ट्याग लगाउनु, संघीयता शासन प्रणाली भनेको के हो, यसका कुनै चारवटा विशेषताहरू लेख्नुहोस् भनेर चाहिँ तपाईँहरूले सोध्न सक्छ है। मेरो मनले भनिरहेछ यसरी क्वेसन यहाँबाट आउन सक्छ। ल यसमा तपाईँहरूले अब यो मैले पाँचवटा पोइन्ट लेखाएको छ, यो सब सार्नु अनि दुई चारवटा पोइन्ट अझै लेखाइदिन्छु, त्यसपछि सकिन्छ हाम्रो, दुई तिनवटा त छ। ल यति सार्नु त, र यहाँसम्म नबुझेको केही छ भने सोध्नु है।